त्यो मान्छे पनि त्यस्तो छैन थिए, कसैलाई केही बिजाएर पनि बोल्दैन थिए, सबैले राम्रो मान्ने, सबैले राम्रो व्यवहार गर्थे। हिजो साँझ चाहिँ अलिअलि झगडा।
बजे उठेर हेर्नुभयो?
बिहान चल्ला टोरेको थियो भित्र निको कराइन र आज किन छिटो उजेल भयो भने जरा जुर उठेर ढोका खोल्न बित्तिकै बिहान नै बत्ती बलेको थियो। म त झन् देखेर यस्तो मलाई पारेको कसै पाऱ्यो।
अनि ढोका चाहिँ खुल्ला भन्ने थियो नि, कुन चाहिँ हो खुल्ला?
यो लाठो उतारको करेठो।
आदरणीय मित्रहरू नमस्कार। मैले बिहान हाम्रो रोल्पा नगरपालिका 5 नम्बर वडा यो शनिघरमा जुन 19 वर्षीय एक युवतीले झुन्डिएर आत्महत्या गर्नुभएको थियो, त्यसको विस्तृत सानो भिडियो मैले बिहान चाहिँ तपाईँहरूलाई जानकारीको लागि चाहिँ पोस्ट गरेको थिएँ र हामी अब त्यसबारेमा जाँदैछौँ कि के भएको रहेछ, कसो हो, के हो, के कसरी हो, कुनै शङ्कास्पद छ कि त्यो आफ्नो स्वखुसीले हो कि भन्ने विषयमा त्यहाँ फोनबाट मैले तपाईँहरूले बुझेको पनि थिएँ, तपाईँहरूले सुनाएको पनि थिएँ कि ढोका चाहिँ एउटा खुलै थियो, अर्को ढोका लागेको थियो भनेपछि कानुनको नजरमा त्यो अलिकति रहस्यमय हुन सक्ने सम्भावना छ। त्यस कारणले गर्दा हामी त्यो हेर्न जाँदैछौँ। मित्रहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला, के के हुन्छ म तपाईँहरूलाई सबै बताइदिनेछु। हस्, घटना घटेको यो घर। हामी घटनास्थल पुगिसकेका छौँ र यहाँ नेपाल प्रहरीको टोलीले त्यो घटना भएको घरलाई सिल गर्यो। अब मतलब यो अनुसन्धानको लागि अब हामी के हुन्छ हेर्न बाँकी छ। यसको रिजल्ट त अब नेपाल प्रहरीले अनुसन्धान गर्दै हुनुहुन्छ, गर्नुहुन्छ र के परिणाम निस्किन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। अब
हेर्न पाइन्न रे, हेर्नु हुन्न रे, सक्यो अब। होइन हेर्नु, अब हेर्न अब छुन पाइन्न यहाँ। अब
त्यो रुवाबासी भइरहेछ, दुःखद घटना भएको छ। हाम्री भदै हुने उनी मेरो पसलमा नै आउने जाने गर्थिन्, तर धेरै बाटो गएका थिएनन्। अनि आज यो संसारबाट बिदा लिइन्। दुःखद घटना भएको छ, नसोचेको एकदम अकल्पनीय घटना हो यो।
फोन गरौँला, रसुले फोन गर्नु कावल खाम जाम्ला भन्ने रे।
हेर्न पाइन्न रे, हेर्नु हुन्न रे, सक्यो अब। होइन हेर्नु, अब हेर्न अब छुन पाइन्न यहाँ। अब
त्यो रुवाबासी भइरहेछ, दुःखद घटना भएको छ। हाम्री भदै हुने उनी मेरो पसलमा नै आउने जाने गर्थिन्, तर धेरै बाटो गएका थिएनन्। अनि आज यो संसारबाट बिदा लिइन्। दुःखद घटना भएको छ, नसोचेको एकदम अकल्पनीय घटना हो यो।
फोन गरौँला, रसुले फोन गर्नु कावल खाम जाम्ला भन्ने रे।
घटनास्थलको मुचुल्का उठाइसकेर सरहरू, नेपाल प्रहरीका सरहरू, टोलीहरू यहाँबाट प्रस्थान गर्नुभयो लास लिएर।
के पाउनुभयो? बहिनीको अवस्था कस्तो थियो देख्नुभयो हजुरहरूले केही?
खै हामी त अहिले बिहान पखमा लास देखे, लास पनि देखेको होइन, अहिले निकालेपछि देखेको हो। हामी त्यसमा नि उपस्थित छैनथ्यौँ होइन।
हजुर हजुर
अहिले नि सबै जुटेपछिमा हामी लास्टमा नि आएको हो।
हजुर।
हामीलाई तिनी कुरामा हामीलाई नि त्यति नै जानकारी छैन।
ए हजुरले के पाउनु भएको छ बुवा ट्याक्कै भन्नुहोस् त।
म अब बिहान मलाई 5 बजीतिर फोन गर्नुभएको थियो मेरो ज्वाइँले, यो हुँदी मुनि घर छ,
हजुर हजुर।
त्यो घरको ज्वाइँले मलाई फोन गरेपछि माथि अब हाम्रो एकजना सीता भन्ने बहिनी त झुन्ड्यापछि सौरा आउनुहोस् भनेर उहाँले मलाई बिहान 5 बजीतिर फोन गर्नुभयो। 5 पनि बजेको थियो, 4 बजेर 56 मिनटमा उहाँले मलाई फोन गर्नुभएको थियो। त्यसपछि म यहाँ आएर अब हुइती माथि हाम्रो दाइ साइलालाई पनि उठाएर, दाइले उठाएर उहाँहरू पनि आउनुभयो। दुवै आयौँ र हेर्दाखेरि अब भित्र कोठामा झुन्डिएको, घुँडाले भैँटेको, यिनी औँठा यस्तो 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 गरेको थियो, यो औँठा यस्तो गरेको थियो, हातको औँठा, यहाँ यो रोसी यस्तामा कि यो बानेको यहाँ पछि हुन्छ भने यता अघिबाट थियो, यहाँ निल परेको थियो। त्यसले गर्दाखेरि अब त्यसपछि हामीले सबै अब यहाँका प्रहरीलाई, यहाँका चाहिँ हाम्रो प्रतिनिधिहरूलाई, यहाँको सब गाउँलेहरूलाई सबले खबर गरेर अब प्रहरी पनि आउनुभयो, प्रहरीले आफ्नो जिम्मा लिएर आफ्नो काम गर्नुभयो।
केही जानकारी पाउनुभयो तपाईँहरूले?
खै त्यो त अब हामीले अझै यहाँ भाउजू हुनुहुन्थ्यो र भाउजूले देख्नुभयो कि कसले देख्यो त्यो थाहा भएन। हामी चाहिँ तलै हजुर तल कोठा बस्नुहुन्छ आमा बुवा चाहिँ।
मतलब आमा बुवा त तल खोला बस्नुहुन्थ्यो होइन? हजुर
अब कसले देख्यो, अब भरियोहरू पनि हिँड्थे र भाउजू पनि यहीँ हुनुहुन्थ्यो। अब कसले देख्यो त्यो थाहा भएन। हामी भर्खरै आएको थियौँ, 10 बजीतिर आइपुग्यौँ हामी।
हजुर।
अब अझैसम्म थाहा छैन के कसले देख्यो।
यो घरहरू पनि अलि टाढा टाढा रहेछन् होइन?
हजुर
छिमेकी, यो घटना भइसकेपछि त छिमेकीहरूले पनि देख्नुभयो होला होइन?
हजुर देख्नुभयो होला नि।
हजुर।
अब त्यति जानकारी हामीले भएन, मलाई हामीलाई चाहिँ भएन। हामी चाहिँ अब उतादेखि हिँड्दै आएको हरिगाउँदेखि। अब मैले मोबाइल त यस्तो गराएको थिएँ भन भन्थ्यो कि त्यसले। खै
कारण केही सोध्नुभयो तपाईँले?
मैले किन फोहोर यस्तो भनेर अब मोबाइल मेरो रिस उठ्यो, मोबाइल पनि दिनन् भनेर भन्थ्यो कि त्यसले। अब किन दिनन् त त्यसो म तेरो भेनाले लिन पठाउँछु मोबाइल भनेर भनेँ कि मैले।
लैये
हजुर।
राम्रो मोबाइल लिन पठाउनु ला दिदी त्यसैले भेनाजले भनेर भन्थ्यो।
तल भाइ तल कोठा यो कान्छा लग्यो कान्छा लगाउनु
म राम्रो मोबाइल लिन पठाउँछु भने मैले। घर मोबाइल पनि दिनन् भने टिपेर मैले फोराम भन्न भन्थेँ।
कति दिन अगाडिको कुरा हो यो चाहिँ? तपाईँले कति दिन अगाडि फोन गर्नुभएको थियो?
यो धेरै भएन, यस्तै हप्ता 10 दिन जति भयो होला त्यस्तो।
ए बहिनी हो होइन?
हजुर।
बहिनीले चाहिँ के लाग्छ, आत्महत्या गरेकै हो अथवा केही दुरुत्सान भएको हो अथवा कसैले मारेको, के पाउनु भएको छ तपाईँ? के भन्नुहुन्छ, के आशंका गर्नुहुन्छ?
अब खै के अब त्यस्तो गर्ने अझै अब उता लैआउँ के र, अब लगेपछि उता रिपोर्ट के आउँछ, म त्यस्तो त लाग्दैन र केही पनि।
ए कता घटना भएको चाहिँ बहिनीको?
यो कोठा न दाइ।
ए
कुन यही कोठामा हो? ए ल सर,
निरलमा
आउँदाखेरि कस्तो थियो सबको प्रकृति, कहाँनिर झुन्डिएको अवस्था,
यति नआउँदा निरलमा बर्रे हालेर यहाँ भुइँमा खुट्टा यस्तो गरेको थियो।
यो निरलमा? ए
कतिखेर देख्नुभयो हजुरले?
मैले 3:45 बजी 4:20 त्यस्तै भएको थियो।
हजुरको नाम भन्नु त सुरुमा, नाम भन्नुहोस्।
मेरो लीला।
लीला कुमारी गिरी।
हजुर, गिरी छैन कार्की छ, नागरिकता पारी बडा हुनाले।
ए मतलब तपाईँले चाहिँ जो के अरे बहिनी हजुरको नन्द होइन, बिहान 4 बजे, बिहान 4 बजे चाहिँ उठेर तपाईँले हेर्नुभयो?
नन्द नन्द। हजुर। साँझ छिटो कान्छी खाना भने मासु थियौँ यहाँ।
हजुर
अस्ति न काम गर्ने मान्छे बस्नु नि थोर यो कोठा खाली गराएको थियौँ दाइ हामीले।
हजुर
यिन बाल्ला सिमेन्ट गर्ने खानेपानीको उहीँ माथि सँगै सुत्थ्यौँ हामीहरू।
हजुर
हुँदैन म खाएर आन्छु भने म मेरो पाल गएर त्यस्तै ढोका भङ्गै थियो, म सुतेँ।
हजुर।
उनटा के गर्नुहोस् लागेको, के सोचेँ के भयो।
तपाईँ 4 बजे उठेर हेर्नुभयो।
बिहान चल्ला तोडेको थियो भित्र र निको कराइन र आज किन एकछिन छिटो उजेल भयो भने जरा जुरुक उठेर त्यो ढोका खोल्न बित्तिकै बिहान नै बत्ती बलेको थियो। म त झन् देखेर यस्तो अमला पारेको को पार्यो।
अनि ढोका चाहिँ खुल्ला भन्ने थियो नि, कुन चाहिँ हो खुल्ला?
यो लाठो चाहिँ उतारको खलेको खले।
ए यता खलेप पारेको जुन अगालो नलागेको नि।
यो लाठो उतारको यस्तो खलेको।
ए तपाईँ बिहान 4 बजे चाहिँ कुखुरा छोड्न आउनुभयो,
निको कराइन किन यसै करा कछि उजेल भयो र भनेर ढुक्क रे आफ्नो हेरेँ त्यसमा।
मतलब कुखुरा करायो, कुखुरा करायो, त्यसपछि तपाईँ आउनुभयो।
हजुर हजुर।
आइसकेपछि त्यस्तो अवस्थामा देख्नुभयो।
देख
झुन्डिएको थिएन, घुँडा टेकेको?
झुन्डेर बर्रेमा झुन्डेर तल आफ्नो उयो गरेको थियो यहाँ परान सब गइहाल्यो।
हजुर, घुँडा टेक्नु भएको थियो।
सानो सानै पाले म वर्षीको त थिएँ म।
अनि यो के अरे घाँटीमा एकदम रातो भएको रगत आएको जस्तो लटपटिएको भन्ने छ नि, के कसरी तपाईँ प्रत्यक्ष पहिलोपटक देख्नुभयो, कस्तो देख्नुभयो?
त्यस्तै थियो दाइ, त्यस्तै थियो, त्यस्तै थियो।
त्यस रगत थियो, मतलब रगत लागेको जस्तो थियो यहाँनिर?
दाम बस्यो दाइ, म त झन् यस्तै यस्तै छमे म्या झन् छुइन भयो बर्रे थियो। मैले देख्ने त्यस्तै थियो।
मतलब मुखमा छाम्नुभयो हजुरले?
यस्तो परान छ कि भनेर यस्तै गरेर
ए
नछुने हो रे। मैले कसले भन्नुहोस् अब झन् पऱ्यो
हजुर। अलिअलि घरमा चाहिँ भनसुन भएको, झगडा भएको भन्ने पनि छ नि के?
छैन थियो। अब 25 गते 26 गते त काफल खान जाने भन्थे, रोटी हालेर लग्न आलु लग्न बोजू भुटेर भन्थे हो भनेको थिएँ।
मतलब केही झगडा भएको थिएन?
छैन थियो त्यस्तो।
उहाँको सीताको साथीहरूले त झगडा भएको थियो हिजो चाहिँ भन्ने कुरा गर्नुभयो नि, यहीँ भन्नुहुन्थ्यो।
कसले भन्थ्यो भन्ने ल्याउनुहोस् त यहाँ।
आफ्नो नानीले छिटो खाम छिटो बसौँ त भन्छ त हो। रात त्यति हो नानी भने थिएँ त्यहाँ मैले भन्ने
नानीहरूले
घरमा झगडा त भयो होला, नभएर त्यस्तो त गर्ने होला भने मैले त के भन्ने र अरू।
पछि त केही पनि भन्ने नानी म।
हामीले सुनेको त्यति हो, पछाडिभरि के भन्नुभयो कि के गर्नुभयो त्यो त थाहा छैन। हामी जाने बेलाभरि फोन नउठाउने भनेर भरि कराइराख्नु भएको थियो।
त्यति हो के भनेको त्यही हो
भन्ने कुरा चाहिँ गर्नुभएको थियो।
फोन मैले हान्ने बेला किन उठ्दैन मान्छे लर्माने भाषा चाहिन्छ भनेर मैले मोबाइल किनिदिएँ, यी वैशाख एक वर्ष भयो किनिदिएको भन्ने बेला अब टाढा गयो भने माथि थिएँ भनेर भने त्यार बोल्नन्, मैले पनि त्यति भनेर।
कुखुरा करायो अनि कुखुरा कराइसकेपछि बिहानै 4 बजे चाहिँ देख्नु भएको थियो।
हजुर।
घटना घटेको छ। यो खास कारण के हो हामी उहाँको साथीहरूबाट पनि केही बुझ्ने प्रयास गर्दैछौँ घटनाको विषयमा। यति बेला इपर्का सुलिचौरबाट र जेतबाङ प्रहरी चौकीका प्रहरी टोलीहरू आएर मुचुल्का उठाएर यति बेला शवलाई चाहिँ पोस्टमार्टमको लागि जिल्ला अस्पताल रेउगा लगिएको छ। घटनाको विषयमा हामी पनि केही यो घटनालाई चाहिँ अनुसन्धानमा थप एउटा भनौँ न अनुसन्धानमा चाहिँ सघाउनको लागि हामी यो घटनास्थलसम्म आइपुगेका छौँ र मृतक बहिनीको साथीहरू यति बेला हुनुहुन्छ। हजुरहरूको नाम भन्नुहोस् त।
मेरो नाम प्युमाली परियार हो।
हजुर।
मेरो नाम सुहाना गिरी।
हजुर, तपाईँहरूले के पाउनु भएको छ? बहिनीको स्वभाव कस्तो थियो? उहाँले चाहिँ त्यो आत्महत्या गर्ने खालको हो अथवा के थियो? कि यहाँ घरमा झगडा भएको थियो कि हिजो राति के थियो? तपाईँहरूले के बुझ्नु भएको छ? केही बुझ्नु भएको छ?
स्वभाव त त्यस्तो आत्महत्या गर्ने जस्तो केही थिएन। त्यो मान्छे पनि त्यस्तो छैन थिए, कसैलाई केही बिजाएर पनि बोल्दैन थिए, सबैले राम्रो मान्ने, सबैले राम्रो व्यवहार गर्थे। हिजो साँझ चाहिँ अलिअलि झगडा भएको थियो होला।
झगडा कस बिच भयो थाहा पाउनु भएको केही?
खै त्यस्तो क्लियर मलाई थाहा त छैन।
उहाँ त्यो मृतक बहिनी चाहिँ बुवा आमासँग नबस्ने हो?
अह, बस्दैन, त्यो त यही भाउजूसँग बस्छ।
कोसँग बस्नुहुन्थ्यो? ए भाउजूसँग। यो घरमा चाहिँ यो जो बहिनी बस्नुहुन्छ नि, त्यो घरमा चाहिँ को को हुनुहुन्थ्यो?
हिजो राति चाहिँ उसको एउटा कान्छो बढै अनि ऊ उसको भाउजू मात्रै हुनुहुन्थ्यो।
ए, केही झगडा भएको केही जानकारी पाउनु भएको छ तपाईँहरू छिमेकी साथी भए हुनाले, अझ नजिकबाट त्यो बहिनीलाई चिने हुनाले केही कुरा खोल्नुहुन्थ्यो तपाईँहरूसँग, केही भन्नुहुन्थ्यो?
हिजो त्यस्तो त हामीलाई केही पनि थाहा छैन। माथि गएको थिएँ।
हजुर।
हामी बित्नु भएको हामी उहीँ माथि थियौँ, माथि गएको थिएँ। एकैछिन झलक्कै देखिन गएको थिएँ, कहाँ आस् भनेर सोधेँ मैले, म ऐसेलु खान आम भने। अनि हाम्रो फेरि रक्सी यता माथि सन्दीपहरूको घरको तालमा लिएर राख्ने भनेको थियौँ। अनि त्यहाँ गएर दुई गाग्री रक्सी यता ल्याइदियो, त्यसले आमाको हात कामिरहेको थियो, म लगिदिन्छु आन्टी भनी दुई गाग्री रक्सी यता लिएर बसालिदियो हो। अनि समाजको भाँडाहरू थिए धेरै, यहाँ तल लिएर राखिदिने भनेको थियौँ, सँगै लिएर आइरहेको थियौँ। अनि यहाँ आउने बेला उसको भाउजूले खै अलिअलि के के भनिराख्नु भएको थियो। त्यस पछाडि हामी अरूको घरको झगडामा के बोल्ने भनेर हामी तल गएकी थियौँ।
मतलब झगडा नि भएको थियो?
गाली चाहिँ गर्नुभएको थियो।
कसले, भाउजूले गाली गरेको?
हजुर, थोर धेरै जस्तो हामीले सुन्ने बेला त त्यस्तो गर्नुभएको थिएन, गाली चाहिँ गर्नुभएको थियो। पछाडि हामी तल गएकी थियौँ, त्यस पछाडि के भयो थाहा छैन। एक्कासी बिहान उठ्ने बेला पो आमाले सीता त यस्तो भएको छ रे भन्ने सुने।
तपाईँहरूले देख्नुभयो त्यो बहिनीको शवको प्रकृति कस्तो थियो? उहाँ झुन्डिएको अवस्था कस्तो थियो? केही घुँडा टेकेको अथवा कसैले केही घटना घटाएर चाहिँ त्यहाँ राखिदिएको अवस्था थियो कि कस्तो थियो शवको प्रकृति?
यो त जेतबाङबाट अघि नै भर्खरै आइपुग्यो हो।
हजुर।
मैले चाहिँ एकैछिन देखाएको थिएँ, त्यहाँ दुईवटा घुँडाले यसरी भुइँ टेकेर हात यस्तो गराएको अनि यस्तो गराएको थियो कि घुँडाले चाहिँ भुइँ टेकेको थियो।
सबभन्दा पहिले कसले देख्नुभयो त्यो जो बहिनीको त्यस्तो घटना भइसक्यो, घटना भए लगत्तै चाहिँ सुरुमा कसले देख्नुभयो? प्रहरीलाई कसले खबर गर्नुभयो? के जानकारी पाउनु भएको छ?
सुरुमा देख्ने चाहिँ उसको भाउजूले देख्नु भयो अरे।
ए।
अनि तल गएर दाइलाई भन्नुभएछ, प्रहरीले चाहिँ दाइहरूले नै फोन गर्नुभयो होला।
ए हवस्, जानकारीको लागि धन्यवाद हजुरहरूलाई है त।
लौ त दिदीबहिनीहरू बस्नुहोस्, भाइहरू सबै है त। अब घटना नसोचेको घटना घट्यो, कसैले सोचेको थिएन कि यस्तो हुन्छ भन्ने। अब यो घरमा एउटा वज्रपात नै परेको छ। धैर्य गरौँ। यो घरलाई पनि घरका जुन शोक सन्तप्त परिवारहरूलाई ईश्वरले धैर्य धारण गर्ने क्षमता प्रदान गर्नुहोला। र के हुन्छ यो रिपोर्ट अब उताबाट आएपछि मात्रै थाहा हुन्छ।